यता दिनु बरु समातिदिनु, बरु समातिदिन्छु कि।
हजुर।
ए ठिकै छ।
100 कति? 96 हजुर, पठाउनु।
हजुर, 1 2 3।
तपाईँ तलै हुनुहुन्थ्यो, माथिरै हुनुहुन्थ्यो, त्यही भएर अलिक।
हजुर हजुर, ठ्याक्कै।
हस्, thank you दाइ।
हजुर हुन्छ, welcome. यो सामान डेलिभरी गर्दाखेरि डेलिभरीमा गर्नु र पार्सलमा, पार्सलमा है।
ए पाल्छ
यसमा होइन डेलिभरी हुन्छ कि त्यसमा गर्नु के, नभए अब सामान तपाईँको हरायो भने होइन राइडर जिम्मेवार हुँदैन के।
युट्युबको नाम के हो?
ए सागर 8 राइड।
सागर 8 राइड राइड।
अँ राइड।
अझै त्यति तिर्ने हो नि त हामीले त।
अब 2 रुपियाँ त उसोमा अनलाइन गरिदिनु नि त हुँदैन।
हुन्छ ल।
ल
कति हो?
अनि एकछिन पे गरिदिनु न, म हटस्पट दिएँ तपाईँलाई।
हेर्नु नबिलमा पठाउँदाखेरि 10 रुपियाँ यत्तिकै काट्छ मेरो ग्लोबल।
अब त्यो कुरा त बुझ्नु पऱ्यो नि त हजुरले।
2 रुपियाँ होस्।
गाइज होइन, अब के भयो भनेदेखि एउटा मान्छे आयो होइन, अब मलाई लाग्यो यही मान्छे हो, तपाईँ हो भन्दाखेरि हो हो भन्यो। यहाँ नजिकमा आएपछि होइन होइन भन्दै थियो, अब हो जस्तो सुने मैले, स्टार्ट गरिदिएँ होइन, भरे भन्दा त ऊ मान्छे नै होइन। आजको इन्कम काउन्ट गरौँ कति भयो होइन, 9 10 11 12 13 14 15 16 17 18। Hey guys, welcome back to another video. स्वागत छ तपाईँहरूलाई फेरि अर्को ब्लगमा। I hope सबजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि फिट एन्ड फाइन छु। अनि आजको ब्लग चाहिँ सुरु भइरहेछ 3:44 बेलुका। पानीले गर्दाखेरि चाहिँ म टाइममा निस्किन सकेन, सो केही छैन अब होइन। फर्स्ट राइड चाहिँ सुरु भइसकेको छ अनि अहिले चाहिँ म ठ्याक्कै 15%मा छु। राति मैले 5वटा राइड गरेको थिएँ 12 बजीदेखि लिएर 3 बजीसम्ममा, अनि 3 बजी राति आएर चाहिँ सुतेको थिएँ म। सो अहिले चाहिँ एउटा 70 रुपियाँको राइड चाहिँ एसेट भएको छ, जुन कि किर्तिपुरबाट कलिङ्गीकै रहेको छ होइन। सो let's go, video ढिलो नगरेर सुरु गरौँ। कृपया लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हजुर हो। ए
गएर फेरि आउनु है।
ए हस् हुन्छ,
यहीँसम्म गरिदिन्छु ल यिनीहरू।
ए हस् हुन्छ। बाटो यस्तो रहेछ, जान्छ होला।
होइन, तिनीहरू उताबाट जान्छन् होला कि उनीहरूको गाडी।
ए
तपाईँसँग चेन्ज छ कि छैन?
कतिको म्याम?
1000 रुपियाँ छ। कति भएको थियो पैसा?
ओके
होइन भने अनलाइन गरिदिनुहोस् न।
96। चेन्ज त हुन्छ।
हुन्छ। कति भएको थियो?
96।
119 96 हजुर, पठाउनु।
हजुर, 1 2 3।
तपाईँ तलै हुनुहुन्थ्यो, माथिरै हुनुहुन्थ्यो, त्यही भएर अलिक।
हजुर हजुर, ठ्याक्कै।
हस्, thank you दाइ।
हजुर हुन्छ, welcome, have a good day. हजुर हो म्याम। हजुर कता हुनुहुन्छ? खै त
म गेटमै छु, तपाईँ कहाँनिर हो र?
यहाँ ट्राफिकलाई हेर्नुभयो हजुरले? ट्राफिक हेर्नुभयो? ट्राफिक यहाँ गेटमै उभिरहेछ। हजुर अँ, त्यसकै पछाडिमा छु म, त्यसकै पछाडिमा छु। त्यो हेर्नुभयो? हेर्नुभयो? हजुर हो हजुर। अनि डेलिभरीमा गर्नु पर्थ्यो नि त हजुरले।
मैले स्कुटर त फेरि छैन।
स्कुटर छ नि त नि, अनि डेलिभरी लेख्नुपर्ने छ, जस्तै कि सानो बाइकमा पनि हुन्छ नि त, त्यस्तो होला कि बाँध्ने हुनु पऱ्यो नि त।
अब यो धेरै छैन नि त, त्यही भएर यो बान्ने छ, यसले बान्नु न, तर छ त्यही भएर
यहाँ राख्नु, यहाँ बाँध्न दिन्छ सर? यहाँ राख्न बाँध्नुहुन्छ?
हजुर
ऊ सरलाई सोध्दैछु कि सर सामान बाँध्न मिल्छ कि? फेरि आएर छिटै छिटै यो जस्तै यो यसमा होइन डेलिभरी हुन्छ क्या, त्यसमा गर्नु क्या, नभए अब सामान तपाईँको हरायो भने होइन राइडर जिम्मेवार हुँदैन क्या। यस्तो यो सामान पाउनु मसँग बाँध्ने छ कि नै यसले होला र?
हुन्छ दाइ, तर राम्रोसँग बान्नु त्यहीँ त हुन्छ।
अबदेखि होइन पार्सल
पेमेन्ट उतै गर्नुहुन्छ, मैले यहाँ नम्बर लेखेको छु, घरे कल गर्नु न है, नभए मलाई नै गर्नु न, पठाइदिन्छु निकाल्नु यहाँ।
नम्बर, ल नम्बर भन्नु, नम्बर मान्छेको नम्बर भन्नु,
हजुर त्यसमा लेखेको छ, तर म यहाँ अहिले आएको छैन, मलाई फोन गर्नु न, म निस्किन लगाइदिन्छु नि, नभए म्यासेज गरिदिन्छु।
मेसेज गरिदिनु नम्बर। इन्ड्राइभमा मलाई यो कुरा ठिक लाग्दैन होइन, यो सामान पठाउनु पर्ने अरे, अब एक्सेप्ट गरिसकेपछि अब के गर्ने, जानै पर्यो। हजुर हो 150। अनि अघिको टिपमा चाहिँ कस्तो भएको थियो भनेदेखि पार्सल भनेर गर्नुभएको थिएन उहाँले, बुक मान्छे जानेमा बुक गर्नुभएको रहेछ। अनि अब रिक्वेस्ट गर्दाखेरि स्कुटी चाहिँ लेख्नु भएको रहेछ होइन। अनि रिक्वेस्ट गर्दाखेरि चाहिँ मैले एक्सेप्ट गर्दाखेरि त मेरो डिटेल जान्छ नि त बाइकको होइन भनेर, अनि त्यहाँ एक्सेप्ट गरेर अनि गएको लिनलाई त नि अब पार्सल रहेछ, अब के गर्ने त नि। सो होइन पार्सल गर्नु छ भने चाहिँ पार्सलैमै गर्नु के, अब मान्छे जानु छ भने मान्छे जानुमा होइन। सो अब राइडरहरूलाई चाहिँ अलिकति के गाह्रो हुन्छ भनेदेखि मेन्टालिटी हाम्रो कस्तो हुन्छ, अब पार्सल हो भने त पार्सल नै हो भनेर लिन गइन्छ नि त। अनि मान्छेवाला बुक हो भने त मान्छेहरू त्यहाँ गएर अब सामान धेरै छ भने त अलिकति गाह्रो हुन्छ नि होइन। हजुरलाई क्रस गर्न फेरि गाह्रो होला नि। सो 20 रुपिस चाहिँ उहाँले एक्स्ट्रा दिनुभयो, टिप्स दिनुभयो होइन। सिटी सेन्टरको जाममा थिएँ कि फसिरह।
ए नाम के आछ रेशमा हो?
हजुर रेशमा होइन, हजुरलाई लिन आएको थिएँ नि टाढोबाट, अनि त्यो चाहिँ एड भएको रहेछ। हजुरकोमा देखाउँछु है।
भयो होइन?
हजुर
अब 4 रुपियाँ तपाईँले फिर्ता दिनुपर्ने मलाई।
अब यत्रो पैसा पठाउनलाई तिरिरहेको छ हामी होइन, त्यो कुरा बुझ्दैन, आउन कति टाइम लाग्यो त्यो कुरा बुझ्दैन। अनि अब 5 रुपियाँ बढी दिन नचाहने कि 4 रुपियाँ बढी नदिन्छ, 41 आयो। अब त्यो कुरा भन्दाखेरि चाहिँ ए 4 रुपियाँ फिर्ता दिनुपर्ने, 1 रुपियाँ छैन मसँग, अब ल राख 4 रुपियाँ तिमी नै बढी खाऊ भन्छ। अब के भन्ने, कस्तो खतम खतम टिप लागिरहेछ होइन यो पठाउ के अरे पठाउमा, कहाँबाट कहाँ कहाँबाट कहाँ। र अहिलेसम्म पठाउमा कतिवटा, 3वटा टिप पठाउमा ल ठ्याक्कै भन्दा नै आइसक्यो त। 4 किलोमिटर 100 रुपियाँ आइरहेछ।
कहाँबाट डेलिभर गर्नुपर्ने थियो? लोकेसनहरू छैन, लोकेसन र नम्बर पनि लगन माथि मैले पेमेन्ट
यो सामान डेलिभरी गर्दाखेरि डेलिभरीमा गर्नु र पार्सलमा, पार्सलमा है।
ए पाल्छ।
हजुर हो ठमेल होइन? ए हजुर होइन, ल स्टार्ट पनि गरिसकेँ त यार। त्यहाँ कस्तो ए मान्छे होइन स्टार्ट पनि गरिसकेँ क्या भयो। खोइ मान्छे कता छ थाहा भएन, मैले चाहिँ स्टार्ट गरिसकेँ यार। टुट फोन गरेर भन्नु पऱ्यो यार। हेलो हजुर सर, म लोकेसनमा छु, यो ओह्रालो छ नि ठाडो ओह्रालो।
हजुर, म त्यहीँ आउँदै ल, 5 मिनट आइहालेँ।
ए हस् हुन्छ।
सो गाइज होइन, अब के भयो भनेदेखि एउटा मान्छे आयो होइन, अब मलाई लाग्यो यही मान्छे हो, तपाईँ हो भन्दाखेरि हो हो भन्यो। यहाँ नजिकमा आएपछि होइन होइन भन्दै थियो, अब हो जस्तो सुने मैले, स्टार्ट गरिदिएँ होइन। भरे भन्दा त ऊ मान्छे नै होइन। अब जो हाम्रो कस्टमर उहाँलाई फोन गरेर चाहिँ आउँदैछु म भनेर भन्दै हुन्छ। अब हेरौँ कतिखेर आउनुहुन्छ। अब अहिले चाहिँ कतिवटा 5-4वटा टिप लगातार भयो होइन, 3वटा थियो, यो 4वटा, 5 4 9। यसपछि अब ठ्याक्कै 10%मा जान्छु होइन। टाइम चाहिँ भइरहेको छ 6 बजेर 13 मिनट। अब उहाँ कस्टमरले कति टाइम लाउनुहुन्छ अहिले आउनुलाई? 100 रुपियाँ होला, 98 98। हस् हुन्छ, thank you. हस्, ए हजुर, हस् हुन्छ। ए यता दिनु, वर्षमा दिनु, वर्षमा दिन्छु कि। ए ठिक, हस् हुन्छ, welcome. हजुर, हस् बसौँ न। त्यहीको बाटो जाँदा हुन्थ्यो, यो बाटो हिलै हिलो छ पुरै। हजुर, यता पछाडिको बाटो कि यसरी? उहाँ कताबाट जानुभयो?
यताबाट चोकबाट
उहाँ कताबाट जानुभयो अर्को साथी?
चोकबाटै जानुभयो होला।
उतैबाट जानुभयो?
अँ,
ए उतैबाट हिँड्नु भयो नि।
अझै त्यति तिर्ने हो नि त हामीले त।
अब 2 रुपियाँ त उसोमा अनलाइन गरिदिनु नि त हुँदैन।
हुन्छ ल,
ल
मलाई वाइफाई पनि
हस्, खै 2 रुपियाँको लागि अरे।
2 रुपियाँ छोड्दैन,
अनि ठिकै छ। अनि 0.44 नै हाल्नु होला है, मलाई बढी चाहिँदैन।
हेलो, म त काममा छु त।
2 रुपियाँ छोड्दै होस्, छोड्दै भयो
होइन ठिकै छ, उहाँलाई त्यति दिनुहुन्छ।
भयो भयो भाइ, 2 रुपियाँ
हेलो,
2 रुपियाँ होइन तर
ल
कति हो?
अनि एकछिन पे गरिदिनु न, म हटस्पट दिएँ तपाईँलाई।
हेर्नु नबिलमा पठाउँदाखेरि 10 रुपियाँ यत्तिकै काट्छ मेरो।
ए छुट्टी भएन?
अब त्यो कुरा त बुझ्नु पऱ्यो नि त हजुरले।
2 रुपियाँ होस्।
2 रुपियाँ चाहिँ होइन कि 66 भएको थियो नि, मैले 65 काट्नु न भनेर।
60 पोइन्ट तपाईँको एकचोटि हेर्नु, त्यहाँ 17 देखाएको होला, अनि 2 रुपियाँ भएन 70।
ल ल ल, 70 रुपियाँ हो उहाँले।
65 भन्नुभयो उहाँले काट्नलाई।
ले ले ले,
त्यो कुरा त बुझ्नु पऱ्यो नि त। अब 1-2 रुपियाँ यस्तो के हेर्नु है, तपाईँहरूले 1-2 यहाँ सुन्नुहोस् न, हजुरले जस्तै म कम
नर्मली 66 लग्यो भने 65 काट्नुहुन्छ क्या अरू राइडरले पनि।
भन्नुहुन्थ्यो, 1 रुपियाँ तपाईँले छोड्यो भने त ठिकै छ, केही भएन।
होइन, यस्तो यस्तो कुरा होइन क्या आन्टी, हामीले तिर्नुपर्छ के, बुझ्नु भएन?
ल ल ल, हुन्छ हुन्छ, ल राम्रोसँग।
हो हस् हुन्छ।
यार ब्रदर, यो कुन हो यार? ल बाबा, म तिमीलाई पछि फोन गर्छु।
ल एकछिन उता साइड लगाउँ अनि।
ए यहाँ कोही आउँदैन हौ।
हजुर यहाँ ल्याङ गर्छ नि त फेरि मान्छेहरू।
ए कसैले ल्याङ गर्दैन। भित्र त के डराएको, भित्र त सबै
जाउँ न उतातिर बसौँ न, उता पसल चाहिँ थियो होइन, 60 समथिङ 44 होइन, 67 नै भनौँ न होइन।
कता?
अनि मैले चाहिँ 70 कटाइदिएँ क्या, 65 कटाउनु भन्छ क्या। 8 रुपियाँ त तिर्नै भयो, 8-9 रुपियाँ समथिङ होइन तिर्नै पर्ने भयो भनेपछि 10 रुपियाँ मानौँ होइन, 10 रुपियाँ काट्यो भने 55 रुपियाँ भएन, अनि 55 रुपियाँ 2 किलोमिटर भएन।
हो त।
यसरी घुमेर आयो नि त हामी यता यो बाटो हिलो भएर। त्यो कुरा बुझ्नु पर्दैन। अनि लोन चाहिँ कहाँ त्यस्तो हुन्छ त, मैले पनि ल ठिकै छ पठाइदियो, नबिलको दिएँ कि स्क्यान पे 10 रुपियाँ त काट्छ काट्छ। अनि कस्तो लाग्यो त होइन, बुझ्नु परेन त्यो होइन।
त्यहाँ चाहिँ हालिदियो, मोबिलमा हालिदियो।
होइन लास्टमा अनि पैसा दियो, ल अब 10 रुपियाँ यतिकै काट्छ। मैले भने हटस्पट चाहियो भने ल ल्याऊ हटस्पट, जे जे हुन्छ जे जे पोस्ट त्यो त्यो चाहियो ल्याऊ देऊ।
तर हालिदियो ल, ब्याङ्कमा हालिदियो है।
66.44 मात्रै दियो, मलाई बढी चाहिँदैन, पैसा जति छ त्यति नै चाहियो।
हजुर,
सुजाता कुन ए
मन्डी खटार सुजल कुमार।
180 राखिदिएको छु ल।
हस् हुन्छ, अब यत्रो टाढा छ, 82 थियो 80, ल ठिकै छ, के छ त।
बाँडिदिउँ त, बाँडिदिउँ त, ब्याट ब्याट दिउँ नि त मलाई।
पैसा छ तिमीसँग? ब्याग नम्बर ऊ हुन्छ।
हजुर हो खुसी?
हजुर, डुल्दै आएर।
हजुर।
तपाईँको युट्युबको नाम के हो?
ए सागर 8 राइड।
सागर एट राई राइड।
अँ राइड राइड। हजुर के नाम हो तिम्रो?
मेरो कुसुम।
हेलो कुसुम, तिम्रो?
मेरो कुशल।
कुशल। ल मेरो नाम सागर है।
ओके।
सागर अनि 8 8 हुन्छ नि, 8 अनि RID ride, RID D D D Ride.
RIB RIB D D.
In time छैन तपाईँसँग?
छ।
एकजना बोलाउनु पर्ने भयो, मिल्दै मिल्दैन क्यान्सल गर्न कि बोलाउनु मिल्छ?
अहिले त क्यान्सल गर्ने त्यो छैन अप्सन्स होइन।
अँ, त्यो एकचोटि उ गर्नु छैन, मेरो मात्रै बसेको, मलाई छैन रहेछ क्या।
पठाउ गरौँ न, पठाउ आएन? ए पठाउनै गरिदिन्छु। अहिले इन्ड्राइभमा लिँदै लिँदैन के मान्छेले। ए अलराइट गाइज होइन, अब ठ्याक्कै 10:30 बजेछ टाइम हेर्न सक्नुहुन्छ तपाईँ होइन। अनि ठ्याक्कै इन्ड्राइभ र पठाउ दुइटै गरेर होइन टोटल अर्निङ कति भएको छ त्यो तपाईँहरूलाई सो गर्नेछु होइन। 2:30 बजी कि कति बजीदेखि स्टार्ट राइड गरेको थिएँ, 5%मा थिएँ म पठाउमा त्यतिखेरसम्म। पहिला क्यास मिलाइहालौँ होइन, काउन्ट गरौँ है, किनभने टिप लागिसकेको छ होइन। सो आजको इन्कम काउन्ट गरौँ कति भयो होइन। सो आजको 500 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 19 होइन, 20 30 40 50 60 70 80 90 100 2000 होइन, 5 2005 रुपियाँ टोटल। सो आजको इन्कम होइन 2005 रुपियाँ टोटल। त्यो तेल सेल केही काटेको छैन है यसमा होइन। अनि अब तेल घटाएर कति हुन्छ त्यो हिसाब गर्नु होला। अनलाइनमा चाहिँ आज 1 रुपियाँ पनि छैन, सबै क्यासै छ आज है। सो आजको इन्कम यति नै थियो। Take care, bye bye. Channel subscribe गर्नुभएको छैन कृपया च्यानल सब्सक्राइब गर्नु होला। आफ्नो ख्याल राख्नु होला, आफ्नो फ्यामिलीको ख्याल राख्नु होला। बाई बाई, हस्त, नमस्ते।